नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
नमस्कार, पोलिसी डायलगको आजको अङ्कमा यहाँलाई स्वागत छ। म दिपेश घिमिरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नीति अनुसन्धान प्रतिष्ठानसँगको सहकार्यमा नेपालवाचले तयार पार्दै आएको पोलिसी डायलगको आजको अङ्कमा हामी विकास सुशासनका बारेमा कुराकानी गर्दैछौँ। यस सन्दर्भमा खास गरी अहिलेका विकास निर्माणका कामहरूमा नीतिगत रूपमा कहाँ समस्या छ र त्यसलाई समाधान गर्न के गर्नुपर्छ भन्ने बारेमा आज हामी छलफल गर्दैछौँ। आजको कार्यक्रममा हामी सँगै हुनुहुन्छ व्यवस्थापिका संसदको पूर्वाधार समितिका सभापति माननीय आशिष गजुरेल, नेपाल निर्माण व्यवसायी महासंघका निवर्तमान अध्यक्ष रवि सिंह र सार्वजनिक खरिद विज्ञ प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद अधिकारी। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
कार्यक्रमको सुरुवात गर्नुभन्दा अगाडि हामीसँग एउटा छोटो श्रव्य दृश्य सामग्री छ, पहिला हामी त्यो हेर्छौँ, त्यसपछि छलफल सुरु गर्छौँ। हुन्छ।
रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन, त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु, मतलब भएन।
जिम्मेवार व्यक्तिहरूका यस्ता अभिव्यक्तिले सार्वजनिक वृत्तमा दुई थरी बहस जन्मायो। एउटा पक्ष भन्छ, काम नगर्ने ठेकेदारलाई यति त गर्नै पर्छ। अर्को पक्षको तर्क छ, कानुनी राज्यमा कसैलाई पनि कानुनभन्दा बाहिर गएर आतंकित गर्न मिल्दैन। तर प्रश्न मन्त्रीको अभिव्यक्तिमा मात्रै सीमित छैन। यो दृश्य सम्झिनुहोस् त। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आधी अधुरो धरहराको उद्घाटन गरे। यसले सरकारको हतारो मात्र देखाएन, आयोजनाको तयारीमै रहेको कमजोरी पनि उजागर गरिदियो। जग्गा अधिग्रहण, साइट क्लियरेन्स जस्ता आधारभूत काम पूरा नगरी ठेक्का प्रक्रिया अघि बढाइयो। परिणामतः काम अड्कियो, समय थपियो, लागत बढ्यो। यस्ता समस्या एउटा आयोजनामा मात्र सीमित छैन। मेलम्ची खानेपानी लगायतका राष्ट्रिय गौरवको आयोजना हुन् वा साना ठूला पूर्वाधार निर्माणका कामहरू यस्तै कमजोरीहरूले थलिएका छन्। 6 अर्ब 22 करोड रुपैयाँमा ठेक्का स्वीकृत भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न हुँदा लागत झन्डै 4 गुणा अर्थात् 22 अर्ब नाग्यो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2021मै सम्पन्न गर्ने लक्ष्य थियो, तर 2 वर्ष ढिलो सम्पन्न भयो। 170 मिलियन अर्थात् 17 करोड अमेरिकी डलरमा भएको सम्झौता आयोजना सम्पन्न हुँदा करिब 244 मिलियन डलरसम्म पुग्यो। माथिल्लो तामाकोशी जलविद्युत आयोजना 2011मा सुरु भएर 2016मा पूरा गर्ने लक्ष्य थियो, तर दोब्बर बढी समय लाग्यो। 35 अर्ब रुपैयाँ भनिएको लागत बढेर करिब 50 अर्ब रुपैयाँ पुग्यो। सम्पन्न भएका आयोजना पनि विवादमुक्त छैनन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, सिक्टा सिँचाइ आयोजना र मेलम्ची खानेपानी आयोजनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा नै चलायो। आयोजना सुरु हुनु अगावै गर्नुपर्ने पूर्व तयारी नगरिदिएर होस् वा ठेक्का प्रक्रियापछि हुनुपर्ने काम बेलैमा नसकेर वा आयोजनाका चरणमै किन नहोस्, खटपट चलिरहन्छ। बेलामा काम सम्पन्न भएको र गुणस्तरीय काम भएको भन्ने खबर बिरलै सुन्न पाइन्छ। आखिर विकास सुशासनमा हामी किन यति धेरै चुकिरहेका छौँ? पछिल्लो समय विकास सुशासनमा मद्दत पुर्याउने उद्देश्यले कानुनी सुधारको प्रयास पनि भएको छ। हाल सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको छ। यो विधेयकले विकास निर्माणमा ढिलासुस्ती, ठेक्का ओगट्ने प्रवृत्ति र झन्झटिलो प्रक्रिया अन्त्य गर्ने लक्ष्य लिएको छ। यो सँगै ठूला पूर्वाधार समयमै सक्नका लागि सरकारले सनसेट ल ल्याउने तयारी पनि अघि बढाएको छ। जिम्मेवार व्यक्तिहरूबाट समेत कानुनी कारबाहीको बाटोभन्दा कसैको खुट्टा माझ्ने वा रुखमा बाँध्ने जस्ता अभिव्यक्ति आउने परिस्थिति किन आइरहेको छ? विकास निर्माण परियोजनाहरू भ्रष्टाचार रहित हुन किन सकिरहेका छैनन्? समयमा काम पूरा नहुनु र लागत बढ्नुमा व्यवसायी मात्रै दोषी छन् कि सरकारी अधिकारी पनि? आजको अङ्कमा विकास निर्माणमा विद्यमान बेथितिको दीर्घकालीन समाधानबारे हामी छलफल गर्दैछौँ।
सबैभन्दा पहिला म यो जुन श्रव्य दृश्य सामग्री हेरिसकेपछि मान्य आशिष गजुरेलमा जान चाहन्छु। यहाँले यो अहिलेको जुन भर्खरै एउटा भिडियो हेर्नुभयो, यहाँलाई कस्तो लाग्यो? विकास सुशासनमा हामी कमजोर हुनुको दोष चाहिँ कहाँनिर छ?
अब यस्तो छ, अब अहिले जुन हामीले यो श्रव्य दृश्य हेऱ्यौँ, अब यसले नै हाम्रो चाहिँ के एउटा स्पष्ट गर्छ भन्दा हामीमा निर्माणमा धेरै समस्याहरू छन् हैन। अब यो तपाईँको समयमा नबन्ने, गुणस्तर नबन्ने, समयमा नबन्दाखेरि त्यसको चाहिँ लागत बढ्ने हैन।
खास गरी यो संसदीय समितिको नेतृत्व पनि गरिरहनु भएको छ, तपाईँले हेर्न पनि पाउनु होला, दोष ठ्याक्कै कहाँनिर देख्नुभयो यहाँले चाहिँ?
अब यो हाम्रो नीतिगत तहमा पनि समस्या छन्, स्पष्टता छैनन्, सुधार गर्नुपर्ने ठाउँ छ र प्रक्रियागत रूपमा पनि धेरै कुरा अस्पष्ट छ हैन, चुनौती छन् र जुन जसले काम गर्नुपर्ने हो उहाँहरूले पनि चाहिँ काम नगर्न सक्दा, समयमा निर्णय लिन नसक्दा हैन, एउटा चाहिँ नीतिको भाव नबुझ्न सक्दाखेरि चाहिँ यी समस्या भयो भनेपछि समग्र रूपमा नीतिगत तह, प्रक्रियागत तह र जुन इम्प्लिमेन्टेसन तह सबैतिर समस्या छ।
सबैतिर समस्या छ। म रवि सिंहजीमा आउन चाहन्छु। खास गरी यहाँले व्यवसायीहरूको समस्यालाई अत्यन्त नजिकबाट हेरिरहनु भएको छ, विगतमा त त्यो महासङ्घको नेतृत्व नै गर्नुभएको थियो। कानुनी राज्यमा जिम्मेवार व्यक्तिबाट आएका अघि भर्खरै हामीले सुनेका केही अभिव्यक्तिहरू जति छन् त्यो आइरहँदा तपाईँलाई चाहिँ कस्तो लाग्यो व्यक्तिगत रूपमा?
दिपेशजी, अब यो जुन अभिव्यक्ति आयो, एउटा अभिभावकीय भूमिकामा बस्नुभएको मान्य पूर्वाधार मन्त्रीज्यू, जो निर्माण व्यवसायीहरूको एउटा अभिभावक पनि हो, विकास परिषदको अध्यक्ष पनि हो, उहाँबाट यस्तो किसिमको अभिव्यक्ति आउनु त स्वाभाविक होइन, त्यसलाई म स्वाभाविक रूपले लिन्न। तर यो मूल रूपमा निराशा हो, जुन चाहिँ समयमा काम सम्पन्न नभएको कारणले गर्दाखेरि पब्लिकली जनताले यो व्यवस्थाै परिवर्तन गर्यो भन्दा पनि हुन्छ। एक हिसाबले भन्यो भने जेनजी आन्दोलनले यस्तो किसिमको म्यान्डेट दियो कि हिजोको राजनैतिक नेतृत्वहरू जो लामो समयदेखि मुलुकमा प्रजातन्त्र ल्याउने, गणतन्त्र ल्याउने शक्तिहरूले पनि आफूले गर्नुपर्ने दायित्वहरू पुरा गरेन र जनताको अपेक्षा पुरा गर्न सकेन, मुलुकमा भ्रष्टाचार भयो, सदाचार भएन भन्ने जुन किसिमको म्यान्डेट उहाँहरूले पाउनुभयो, त्यो म्यान्डेट पाएपछि त्यो कामलाई कसरी तदारुकता दिन सकिन्छ भन्ने हिसाबको चिन्तनको साथमा चाहिँ यो कुराहरू उहाँहरूले गर्नुभएको। तर एउटा अभिभावकीय भूमिकामा बसेको
धेरैले चाहिँ के भन्छन् भने नि, यहाँनिर एउटा धेरैले के भन्छन् भने भ्रष्टाचार भनेको त लिने मात्रै हुँदैन, दिने पनि इक्वल्ली दोषी हुन्छ। र दोस्रो कुरा चाहिँ खास गरी निर्माण व्यवसायीहरूले लामो समयसम्म कुनै पनि योजना समयमा सम्पन्न नगराइदिँदाखेरि चाहिँ मान्छेमा आक्रोश आयो र त्यो खास गरी पहिलाको सरकार विरुद्ध चाहिँ नागरिकहरू सडकमा आउने अवस्था बनेको हो। त्यसमा चाहिँ यो सत्ता उलट गराइदिने कुरा चाहिँ व्यवसायीको पनि हात छ भन्छन् नि, तपाईँलाई लाग्छ यस्तो?
दिपेशजीले भन्नुभएको कुरा चाहिँ लगभग लगभग त्यो कुरा तपाईँको कुराहरूमा म सहमत चाहिँ छु। हिजोको दिनमा जुन हामीले व्यवस्था, जुन व्यवस्थाले रिजल्ट दिन सकेन, तपाईँले रेसियो वाइज हेर्नुहुन्छ भने 99% कामहरू चाहिँ विदेशी कन्ट्र्याक्टरले जिम्मेवारी लिएको कामहरू चाहिँ समयमा सम्पन्न भएको छैन। त्यो किन भएको छैन भन्दाखेरि उहाँहरूले चाहिँ हाम्रो ऐन कानुन नियमहरूलाई एडप्ट गर्न सक्नुहुन्न। उहाँहरू अन्तर्राष्ट्रिय स्तरबाट आफूले गरेको अनुभवको अनुसार यहाँ काम गर्न आउनुहुन्छ, तर त्यो काम गर्ने वातावरण चाहिँ हामीले दिन सकेनौँ, मुलुकको ऐन कानुन नियमले दिन सकेन, मुलुकको व्यवस्थाले दिन सकेन। र अर्को कुरा, राजनीतिक नेतृत्वले जुन जिम्मेवारी लिनुपर्ने हो, उहाँहरूले बजेटैको व्यवस्थापन नगरिकन आफ्नो क्षेत्रलाई प्रभावित गर्ने योजनाहरू धेरै ल्याउनु भयो। अहिले निर्माण व्यवसायहरूले 19 खर्बका योजनाहरू सम्पन्न गर्ने सम्झौता गरेको छ। भन्दाखेरि हाम्रो बजेट हामीले प्र्याक्टिस हेर्नुहुन्छ भने यो दशौँ वर्षदेखि 4 खर्बभन्दा बढी पुँजीगत खर्चको व्यवस्था गर्न सक्ने क्षमता छैन। तर अहिले मुलुकमा 19 खर्बका योजनाहरू निर्माण व्यवसायसँग सम्झौता गरेको अवस्था छ। भन्दा यो कुराहरूलाई परिमार्जन गरेर अहिलेको सरकारले मलाई लाग्छ योजनाहरू, किन योजनाहरू सम्पन्न
त्यो कारणले पनि धेरै योजनाहरू चाहिँ लथालिङ्ग भइरहेको हो।
हुनको लागि निकालिएकै छैन। र अर्को कुरा व्यवस्था पनि हो।
हजुर, हामी फेरि आउँछौँ यसमा हामी नीतिगत कुरामा फेरि छलफल गर्छौँ। म प्रोफेसर राजेन्द्र प्रसाद अधिकारीमा आउन चाहन्छु। खास गरी यहाँले लामो समयदेखि सार्वजनिक खरिदकै सवालमा अध्यापन गराउँदै आउनुभएको छ र विज्ञको रूपमा खास गरी सार्वजनिक खरिदसँग सम्बन्धित कैयौँ कुराहरूमा यहाँले परामर्श दिने, सुझाव दिने कामहरू पनि गर्दै आउनुभएको छ। तपाईँले अघि एउटा सानो श्रव्य दृश्य सामग्री पनि हेर्नुभयो। तपाईँ स्वयंलाई चाहिँ यो विकास सुशासनमा हाम्रो अहिलेको अवस्था एकदम कमजोर हुनुमा कुन चाहिँ पक्ष बढी जिम्मेवार हो भन्ने लाग्छ? अघि यहाँ छलफल गरे जस्तै नीति हो कि व्यवसायीहरूमा समस्या हो कि सरकारमा समस्या हो कि, कहाँनिर हजुरले देख्नुहुन्छ?
यो महत्त्वपूर्ण प्रश्नबाटै सुरुवात भएको छ होइन। यसलाई हेर्नुपर्ने के हुन्छ भने पहिलो कुरा बुझाइमा हाम्रो प्रष्टता भएन होइन। सबै समस्याको जड चाहिँ कोही कता भन्दा पनि बुझाइमा भएन।
त्यसको गर्दाखेरि बुझ्नुपर्ने पहिलो चाहिँ कुरा के हो, अहिलेको श्रव्य दृश्यलाई नै हेर्दाखेरि कि यो करार सम्झौता अथवा खरिद सम्झौता गर्ने दुईटा पक्ष भनेको यो सरकार होइन है। एउटा सार्वजनिक निकाय हो, एउटा सम्झौता गर्ने व्यवसायी हो। व्यवसायी र सार्वजनिक निकायले हामीले सार्वजनिक निर्माणको विकास सुशासनको कुरा गरेको, यो दुईटा पक्षभन्दा माथि सरकार छ है। विडम्बना के हो भने सरकारले आफूलाई छुट्याउन सकेन, म सरकार हुँ। सरकार यो सार्वजनिक निकायको तहमा, आयोजना प्रमुखको तहमा ओर्लिरहेछ कि आजसम्म। हाम्रो मूल समस्या चाहिँ त्यो। सरकारले अघि हाम्रो पूर्व अध्यक्षले भन्नुभयो अभिभावकत्व दायित्व, किनभने सरकारसँग असीमित अधिकार हुन्छ, उसले त्यो अधिकार क्षेत्र प्रयोग गर्नु पाउँछ। त्यो गरेर एउटा व्यवसाय र एउटा आयोजनाको तहमा प्रयोग गर्ने हो भनेदेखि त्यसले त समस्या निम्ताउने भयो नि त। त्यसकारण सरकार पहिला सरकारको ठाउँमा बसेर मेरो दायित्व के हो भनेर बुझ्यो भने यो समस्या कुनै ठुलो समस्या र केही पनि होइन, यो समाधान हुने खालको समस्या हो। त्यसकारण अहिलेको हिसाबले हामीले हेर्दाखेरि
सरकार आफै खेलाडी जस्तो भएर हो,
सरकार आफै सार्वजनिक निकायमा गएर ऊ व्यवसायीहरूसँग करार सम्झौता गर्नेसँग चाहिँ पौठाझोरी खेलेको जस्तो भयो कि होइन। मैले कहिलेकाहीँ रमाइलोको लागि
सरकार रेफ्री भइदिया भए ठिक हुन्थ्यो, अहिले त खेलाडी जस्तै भइदियो, अझ माथि हो।
होइन, सरकार रेफ्रीभन्दा पनि अझ माथि हो कि। सरकार त रेफ्री त खेलाडी हुन्छ, तल बस्छ। सरकार त उसको त केही पनि लेनदेन छैन, न व्यवसायीसँग छ न सार्वजनिक निकायसँग छ। उसले नीति बनाउँछ, त्यो नीतिले कसरी मेरो देश अगाडि बढ्छ। मलाई म क्लासमा पढाउँदाखेरि चाहिने त मलाई के हो भने यो सार्वजनिक उसमा गर्ने खर्चले पहिलो कुरो यो विकास बजेट अथवा यो खर्चको चाहिँ 30% पुग्न सकेको छैन, 25 भन्दा तल छ, यसलाई 40-50 पुर्याउनु पर्ने हो, त्यो पुगिरहेको छैन। दोस्रो रोजगारी सृजना गर्नुपर्ने, आज रोजगारी शून्य छ। अनि गएर सरकार चाहिँ मतलब कोठामा बसेर योजना गर्नुको सट्टा अनि चाहिँ मतलब खुट्टा भाँचिदिने हो कि अथवा के गर्ने हो भनेर व्यवसायीसँग उत्रिनुहुन्छ कि, यो चाहिँ विडम्बना हो।
अझ त्यो खर्च भएको पनि धेरै ठुलो रकम त असारमा मात्रै भएको छ, असारको अन्तिम सातातिर आएर हुन्छ होइन?
यसमा पनि मैले एउटा बुझाइको कुरा चाहिँ मैले फेरि जोड्नुपर्ने भयो, एकदम ठिक उठाउनु भयो। हामी कस्तो भने यो त एउटा पूर्ण के भन्छ तथ्याङ्कमा आधारित, काममा आधारित र प्राविधिक विषयहरू हुन्। खर्च त असार मसान्तसम्ममा अलि बढी हुने नै हो, किनभने काम गरिराखेको हुन्छ, कामको बिलहरू राखेको हुन्छ, बिल फर्चुट गर्नुपर्ने हुन्छ, काम सक्नुपर्ने बेलामा आउँदाखेरि बिल पछाडि भुक्तानी हुँदै जाने कुराहरू हुनसक्छ। त्यस कारण रेगुलर रूपमा युनिफर्म रूपमा भुक्तानी हुनुपर्छ भन्ने होइन
तर धान खेतमा रोपाइँ गर्ने जस्तो सडकमा असारमा पिच गरिरहेको त हामी देखिरहेछौँ नि, फिल्डमा पनि त्यस्तै छ।
हो। यही भनेको एकदम ठिक हो। यो कुरा चाहिँ के हुनु पर्यो भने यो सरकारले बुझ्नु पर्यो कि यो यही भने मैले अहिले सरकार उत्रिरहेको छ, धान खेतमा किन पिच हुन्छ हेर्नुहोस्, मान्य मन्त्रीज्यूहरू त्यहाँ पुगेर चाहिँ भनिराख्नु भयो होला अथवा सचिवज्यू त्यहाँ जानुहुन्छ, मन्त्री र सचिवज्यू साइटमा धान खेतमा गएर छिटो गर अथवा के गर भन्नुपर्ने भएदेखि आयोजना प्रमुख र योजनामा इन्जिनियरहरू साइट इन्जिनियर किन पढाएर राख्नु पर्यो? यो प्रश्न चाहिँ मतलब यसको समाधान पहिला खोज्नुपर्छ कि यही हो समस्या भन्ने मलाई लाग्छ।
हजुर, हामी यसको समाधान कार्यक्रमको अन्तिमसम्ममा खोज्ने प्रयत्न गर्नेछु। म मान्य आशिष गजुरेलज्यूमा जान चाहन्छु। खास गरी हामी अघि भर्खरै एउटा श्रव्य दृश्य सामग्रीमा पनि र हामी सबैले देखिरहेको, पढिरहेको, बुझिरहेको एउटा यथार्थता के हो भने नेपालमा अधिकांश ठुला आयोजनाहरू समय र लागतमा दुवैमा असफल भएको चाहिँ देखिन्छ। त्यसका केही उदाहरणको रूपमा हामी हेर्छौँ भने माथिल्लो तामा कोशी हेऱ्यौँ भनेदेखि करिब 35 अर्ब भने 75 अर्ब जति खर्च भयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल त अघि हामीले भन्यौँ 17 करोड डलर भनेको 224 मिलियन डलर खर्च भइसकेको छ त्यसमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हेरौँ, मेलम्ची खानेपानी आयोजना हेरौँ, यी सब ठुला परियोजना भनिएका हामी हेर्छौँ भने त्यो अवस्था देखिन्छ। र यसमा महत्त्वपूर्ण के देखिन्छ भने विगतमा संसदका कतिपय समितिहरूले यसबारेमा पटक पटक अध्ययन गरेका छन् र सरकारलाई विभिन्न सिफारिस गरेका छन्, तर पनि यो प्रणाली बदलिएन। सरकारले संसदलाई नटेरेको हो वा अरू केही समस्या देखिन्छ?
हामी अहिले नयाँ संसदीय अभ्यासमा गएका छौँ। हिजो चाहिँ अब इम्प्लिमेन्टेसन तहमा काम गरिराखेको व्यक्ति अहिले चाहिँ अब नीतिगत तहमा काम गर्ने ठाउँमा मै पुगेको छु। हामी यस्तो धेरै पनि छौँ र अहिले हामीले मुख्यतः देखिराखेको, अघि यहाँ अधिकारी सरले पनि कुरा गर्नुभयो, नीतिगत तहमा हामी बसिराखेको छौँ भने फेरि इम्प्लिमेन्टेसन तहमा गएर यो पिच किन भएन, भोलि नै हुनुपर्छ भनेपछि त उहाँहरूको पनि केही उपाय छैन पिच गरिदिने बाहेक, होइन। भनेपछि अब जुन संसदीय जुन समितिहरूले जुन एउटा निर्देशन दिने कुरो छ त्यो पनि कति बुझेर निर्देशन दिइयो। अब राजनीतिक तहमा बस्नेलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दा अब नागरिकको भोट लिएर जितिएको छ, नागरिकको चाहना आफ्नो अगाडिको आफूले देखिराखेको र अन्य परियोजनाहरू समयमा बनोस् भन्ने उहाँहरूको चाहना हुन्छ। त्यो कुरा हामी माझ आइराखेको हुन्छ। अनि हामीले के गर्छौँ भन्दाखेरि हामी चाहिँ नीतिगत तहमा कहाँ समस्या रहेछ भनेर हेर्नु साटो हामी चाहिँ के गर्छौँ भन्दा सम्बन्धित परियोजनाका चाहिँ निर्देशक, परियोजना प्रोजेक्ट म्यानेजरलाई बोलाउँछौँ र ल यो चाहिँ 5 दिनमा 10 दिनमा पिच हुनु पर्यो, यो सम्पन्न हुनु पर्यो भनेर निर्देशन दिन चाहिँ हामी अगाडि सर्छौँ।
नीतिगत सुधारको बाटोबाट गयो भने साह्रै घुमाउरो हुन्छ, तर त्यो निर्देशन त तत्कालै दिन सकिन्छ। खासमा हामीलाई क्विक क्विक रिजल्ट चाहिरहेछ होइन, संरचनागत परिवर्तनभन्दा हामी त्यही भएर त्यो अलि लोकप्रियतामा रमाइरहेको हो भन्न खोज्नु भएको हो यहाँले।
अब यस्तो, अब आम नागरिकको अपेक्षा चाहिँ एकदम क्विक रिजल्ट आउनुपर्ने छ हैन। त्यही भएर अब हामीलाई पनि केही प्रेसर छ। त्यो प्रेसरले गर्दाखेरि चाहिँ तपाईँको अब त्यो निर्देशन दिने तहमै पुग्नुपर्ने हुन्छ। अनि हामीले त्यसको कम्प्लेक्सिटी पनि बुझिसकेको हुँदैनौँ क्या। त्यसको कम्प्लेक्सिटी नबुझी हामी निर्देशन दिनलाई चाहिँ, निर्देशन दियो भने त मिडियामा पनि राम्रो कभरेज आउँछ हैन, र केही काम भयो भने पनि मेरो निर्देशनले काम भयो भन्न पाइन्छ भन्ने त्यो जुन यो अहिले मात्र त्यो सोच त्यति छ जस्तो लाग्दैन।
जस लिन पाइयो।
योभन्दा अगाडि चाहिँ त्यस्तो सोच एकदमै धेरै पाइन्थ्यो।
मलाई यसमा दुईटा कुरा अझै एकदम छोटकरीमा यहाँबाट जवाब खोजिरहेको थिएँ मैले। खास गरी विगतमा संसदीय समितिहरूले विभिन्न ठूला आयोजनाहरूको बारेमा विहङ्गम अध्ययन गरिएको छ, विस्तृत अध्ययन गरेर केही सुझाव दिएको छ नीतिगत रूपमा सुधार गर्नको लागि भनेर। त्यो कुरा कार्यान्वयन गर्ने सन्दर्भमा यहाँले अहिलेको जुन समितिको सभापतिको हैसियतमा के योगदान गर्न सक्नुहुन्छ? अनि अघि एउटा सानो अनौपचारिक छलफलमा अब आउने वर्ष चाहिँ करिब 90% पुँजीगत खर्च पुर्याउन सकेनौँ भनेदेखि त यो नयाँ बदलिएको सरकारको अनुभूति हामी दिन सक्दैनौँ भन्ने यहाँको एउटा किसिमको बुझाइ थियो। त्यसलाई अलिकति बढाउनको लागि चाहिँ यहाँले के गर्न सक्नुहुन्छ? यो दुईटा कुरामा अलिकति छोटकरीमा जवाफ दिनु।
अब म त चुनावको एजेन्डा लिएरै जाँदा यो निर्माण क्षेत्रलाई चाहिँ व्यवस्थित बनाउनलाई चाहिँ प्रयास गर्छु हैन, यातायात प्रणाली सुधार गर्छु, सडक सुरक्षा सुधार गर्छु भनेर यो एजेन्डा लिएर म गएको हो, सिन्धुली गएको, सिन्धुलीमा पनि यही एजेन्डा लिएर गएको हो। आज चाहिँ निर्वाचित भएर आइसकेको छु। तपाईँले संसदमा पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि मैले चाहिँ यो पुँजीगत खर्च कमसेकम पनि 90% हुनुपर्छ भनेर मैले बारम्बार उठाएको विषय हो र म यसलाई पछिसम्म यो ट्र्याक गरेर बस्छु। किनभने अहिले हामीले फेरि अर्को वर्ष पनि रोस्टममा उभिएर यसपालि पनि 50% भन्दा बढी पुँजीगत खर्च गर्न सकेन भनेर हामी उभिएर बोल्नु पर्यो भनेदेखि हामीलाई चाहिँ आम नागरिकले छुट दिनेवालामा छैन। त्यही भएर त्यो वाचडगको रूपमा हामी काम गरिरहन्छौँ र हामीले के भनेको छौँ भन्दा बरु चाहिँ जो अहिले कार्यकारी भूमिकामा हुनुहुन्छ मन्त्रालय, उहाँहरूले बरु हामी संसदलाई काम दिनुहोस्, बरु हामी काम गरिदिन्छौँ, तर हाम्रो पुँजीगत खर्च चाहिँ बढाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। र पूर्वाधार विकास समितिमा अहिले म सभापति भएर नि काम गरिरहेको छु।
तपाईँको यो छोटो अवधिमा जुन अनुभव छ नि, यहाँहरूले भनिरहनु भएको कुरा सरकारले, सरकारको नेतृत्व गरेको, मन्त्रालयको नेतृत्व गर्नुभएको व्यक्तिले सुन्नुभएको जस्तो अनुभूति हुन्छ
होइन, नसुन्ने भन्ने त प्रश्नै हुँदैन होइन।
होइन? त्यो अनुभूति हुन्छ कि हुँदैन?
फेरि हामी यस्तो, हामी सुनाउने ठाउँमा मात्र छैन, हामी गर्ने ठाउँमा पनि छौँ होइन।
सुन्नु त पर्छ नै त्यो, होइन?
जो मन्त्रीज्यू हुनुहुन्छ उहाँ हाम्रै पार्टीको हुनुहुन्छ, हाम्रै साथी हुनुहुन्छ, हामी त्यहीँ गएर जस्तै उदाहरणको लागि म तपाईँलाई उदाहरण दिन्छु, जस्तै सुनकोशी मरिन डाइभर्सन परियोजना जुन मेरो आफ्नै चाहिँ निर्वाचन क्षेत्रमा पर्छ होइन।
जिल्लामा।
त्यो परियोजना के भएको थियो भन्दाखेरि अस्ति यो जेनजी आन्दोलनपछिको जुन एउटा सरकार बन्यो त्यो सरकारले त्यसको चाहिँ ठेक्का तोडिएको थियो। अनि त्यसमा के गर्यो भन्दा हामी फिल्डमै उत्रेर चाहिँ गर्नुपर्ने सहजीकरण गरायौँ, त्यहाँको चाहिँ महानिर्देशकलाई मन्त्रीज्यूलाई लगेर भेटायौँ, सचिवसँग कुरा गऱ्यौँ र त्यो टेन्डर त निकाल्न सफल भयौँ। भनेपछि अब हामीले पनि त्यसमा पनि फेरि अघि सरले भने जस्तै के गर्यौँ भन्दा नीतिगत तहमा स्पष्टता खोज्नु भन्दाखेरि पनि एक्जिक्युसन लेभलमा सपोर्ट गरेर त्यो प्रोजेक्टको टेन्डर निकाल्यो।
हजुर, म फेरि आउँछु मान्यज्यूमा, तर मैले एउटा प्रश्नको जवाफ नपाए हुनाले त्यो संसदीय समितिका विगतका रिपोर्टहरू अब फेरि पुस्तकालयमा गएर खोतल्नुहुन्छ यहाँहरूले?
अनि त्यो हामीले हेरेर अहिले हामीले पहिलो हाम्रो समितिको निर्णय पनि के गर्यौँ भन्दा राष्ट्रिय गौरवको आयोजनाको ती रिपोर्टहरूको आधारमा रहेर पुनः अध्ययन गर्ने भनेर हामीले उपसमिति पनि गठन गऱ्यौँ। अहिले हाम्रो कार्यक्षेत्रमा भएको राष्ट्रिय गौरवको परियोजनाको उपसमितिले रिपोर्ट पनि बुझाइसकेको छ। अस्तिको मिटिङबाट हामीले त्यो रिपोर्ट लियौँ। अब हामीले थप अध्ययन गरेर के गर्नुपर्ने हो त्यसमा हामी अगाडि बढ्छौँ।
हस्, म रवि सिंहजीमा जान चाहन्छु। खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पछिल्ला वार्षिक प्रतिवेदनहरू हामी हेर्छौँ भने सार्वजनिक खरिद क्षेत्रमा नेपालमा भ्रष्टाचार र अनियमितताको सबैभन्दा ठुलो रिस्क एरिया, जोखिमपूर्ण क्षेत्रको रूपमा चाहिँ परिभाषित गरिएको छ, इन्डिकेट गरिएको हामी देख्छौँ। निर्माण व्यवसायीको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ किन यस्तो भइरहेछ?
मूल रूपमा यो सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था अनुसार यो उपभोक्ता समितिलाई प्रयोग गरेर गरिने कामहरू भनेको चाहिँ एउटा भ्रष्टाचार गर्ने पोलिसी नै भन्दा पनि हुन्छ। यो उपभोक्ता समितिबाट गर्ने अधिकांश कामहरूमा चाहिँ भ्रष्टाचारै हुन्छ। यसमा के हुन्छ भन्दाखेरि
तर एउटा कुरा यसमा मलाई जोड्नै मन लाग्यो, म हजुरले बोलिरहनु हुँदा, उपभोक्ता समितिका देशभरिका सबै उपभोक्ता समितिमा हुने भ्रष्टाचार भन्दा कैयौँ गुणा बढी त एउटामा देखिँदो रहेछ नि त। जुन एउटा ठुलो आयोजनामा भएको भ्रष्टाचारको भोल्युमको अमाउन्टको कुरा गर्छौँ भन्दा त्यहाँ डरलाग्दो देखिएको छ। यसको मतलब उपभोक्ता समितिमा भ्रष्टाचार हुनुपर्छ भन्ने आशय होइन, तर ठुलाबाट माथिबाट सुधार सुरुवात हुने हो भने त त्यहाँ पनि त्यसको परिवर्तनको त्यो सुधारको बाछिटा पुग्थ्यो होला नि।
दिपेशजी म आउँदै थिएँ, मैले उपभोक्ता समितिबाट सुरु गरेँ, त्यसपछि स्थानीय निकायहरू जुन स्थानीय निकायहरू हो उहाँहरूसँग अनुभवको पनि कमी भयो र अर्को कुरा स्थानीय निकायमा चाहिँ स्थानीय प्रतिनिधिहरू उहाँहरूले गर्ने निर्देशनको आधारमा गरेका कामहरूमा पनि धेरै भ्रष्टाचारहरू देखियो। त्यस्तै गरेर ठुला ठुला कन्ट्र्याक्टहरू चाहिँ लिमिटेड कन्ट्र्याक्टर्सको लागि मात्रै बिडिङ गर्ने जुन एउटा परिपाटी रह्यो, एउटा कुनै ठेक्का निकाल्यो त्यसमा 3-4 जना 5 जनालाई आफू अनुकूल हुने गरेर प्रोजेक्ट म्यानेजरसँग सहकार्य गरेर, डिजीसँग सहकार्य गरेर, सचिवसँग सहकार्य गरेर, पार्टीसँग सहकार्य गरेर, अझ भन्ने हो भने मिलोमतोमा अझ भन्ने हो भने यो नियमनकारी निकायहरूसँग पनि सहकार्य गरेर त्यहाँबाट पनि आफैले एउटा उजुरी जस्तो दिएर त्यहाँबाट पनि क्लिन चिट ल्याएर जुन ठेक्का लगाउने प्रवृत्ति छ त्यसबाट व्यापक रूपमा ठुला ठुला योजनाहरूमा भ्रष्टाचार भएको छ।
वा मिले मतोमा भनौँ न, मिले मतोमा।
र अहिले नयाँ सरकारले त्यो किसिमको भ्रष्टाचारलाई कसरी रोक्न सकिन्छ भन्ने किसिमको चिन्ता चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूबाट नै भएको देखियो।
यसको मतलब यहाँले भन्न खोज्नु भएको नीतिगत रूपमा र हाम्रो काम गर्ने तौर तरिकामै त्रुटि छ भन्न खोज्नु भयो,
एकदमै त्रुटि छ र त्यो प्रवृत्ति नै भइसकेको छ।
प्रवृत्ति नै भयो।
किन भन्दाखेरि डिजी बन्नलाई सर्टेन एमाउन्ट नदिकन डिजी बन्न नसकिने, सचिव बन्नलाई सर्टेन एमाउन्ट नदिकन सचिव बन्न नसकिने र प्रोजेक्ट म्यानेजर बन्नलाई सर्टेन एमाउन्ट नदिकन प्रोजेक्ट म्यानेजर बन्न नसकिने भन्दा यो चाहिँ परिपाटी। मैले त अनुभूति के गरेको छु, म अध्यक्ष रहँदा रहँदैको कार्यकालमा भौतिक पूर्वाधार मन्त्रीज्यू कुनै एकजना आउनुभयो र उहाँले सकेसम्म क्लिन हिसाबले काम गर्छु भन्ने प्रयत्न गर्नुभयो, तर 4-5 महिनापछि उहाँले आफ्नै कुरालाई फिर्ता लिनुपर्ने स्थिति आयो। भन्दा यो हाम्रो राजनीतिक संयन्त्र नै यो भ्रष्टाचार नगरिकन चाहिँ टिकिराख्न नसक्ने अवस्थाले गर्दाखेरि नै यस्तो।
एउटा सोध्न नमिल्ने तर सोध्नै मन लागेको एउटा प्रश्न सोधौँ कि जस्तो लाग्यो। अहिले यो असार मसान्त क्लोजिङको टाइम चलिरहेछ, नयाँ सरकार आएपछि अघि यहाँले भन्नुभयो कमिसन नदिई टिक्नै नसकिने, यहाँका पनि केही निर्माण व्यवसायीहरू छन् होइन, यहाँले खासमा काम गरिरहनु भएको छ, अहिले चाहिँ कमिसन दिनु परेको छ कि छैन?
अब म ठ्याक्कै दिनु परेको छ भन्ने त म भन्न सक्दिनँ र दिनै परेको छैन पनि म भन्न सक्दिनँ। किन भन्दाखेरि हिजोको परिपाटीलाई कन्टिन्यू नगरेका अवस्था पनि छैन। तर अहिले प्रयास चाहिँ के भएको रहेको देखिन्छ भन्दाखेरि सरकारी पक्षबाट, राजनीतिक नेतृत्वबाट कसरी यो भ्रष्टाचार गर्ने परिपाटीलाई चाहिँ निरुत्साहित गर्न सकिन्छ भन्ने प्रयत्न उहाँहरूले गर्नुभएको छ। हाम्रो हरेक मिटिङमा मान्य मन्त्रीज्यूले यो तपाईँहरूले दिइरहेको जुन कमिसन छ त्यसलाई रोक्नुहोस् भनेर मैले अध्यक्ष हुँदाहुँदै मलाई लाग्छ इतिहासमा पहिलोपटक मन्त्री, सचिव, डिजी र निर्माण व्यवसायी महासङ्घले संयुक्त रूपमा यो जुन परिपाटी छ बिल लिएपछि दिने नजराना त्यो चाहिँ भइरहेको छ भने नगर्नु भन्ने एउटा हामीले सर्कुलरै जारी गऱ्यौँ। र हिजो मात्रै सम्मान्य प्रधानमन्त्रीज्यूले निर्माण व्यवसायीहरूको प्रतिनिधिमण्डललाई सबैभन्दा पहिला उहाँले चाहिँ अनुरोध के गर्नुभयो भने यो जुन भ्रष्टाचार भइरहेछ त्यो भ्रष्टाचारलाई रोक्नलाई हामीलाई सहयोग गरिदिनु पर्यो निजी क्षेत्रबाट भनेर उहाँले हामीलाई अनुरोध गर्नुभयो भनेपछि उहाँहरूले प्रयत्न चाहिँ इमान्दारीपूर्वक गरिरहेको अनुभूति हुन्छ।
सम्भवतः मन्त्रीले पहिलोचोटि यसरी रोक्न भन्नुभयो।
कार्यान्वयन भइरहेको छ भनेर म भन्न सक्दिनँ, त्यसको त्यो रोक्ने प्रयास चाहिँ भइरहेको अनुभूति चाहिँ भएको छ।
हजुर, सम्भवतः नेपालमा पहिलोचोटि मन्त्रीज्यू स्वयंले यसरी भ्रष्टाचार, घुस नदिन, त्यसलाई रोक्न सहयोग गर्न अनुरोध गर्नुभयो। त्यसले गर्दाखेरि
अनि दिपेशजीले अघि हाम्रो प्रोफेसर डाक्टर राजेन्द्र सरलाई जुन भन्नुभयो असारको भुक्तानीको कुरा अघि गर्नुभयो, मलाई के लाग्छ भन्दाखेरि अहिले अस्ति 17 गते सचिवज्यूले एउटा परिपत्र के जारी गर्नुभयो सबै आयोजना प्रमुखहरूलाई, सबै महानिर्देशकलाई, सबैलाई के भन्नुभयो भने यो योजनाहरू सबैको चाहिँ काम हुने योजनाहरूको म्याद थप गरिदिनु भन्ने निर्देशन चाहिँ असार 17 गते भयो। त्यो निर्देशन अनुसार तदारुकताका साथ चाहिँ अहिले धेरैवटा योजनाहरूको म्याद थप भइरहेको छ र सम्भवतः असार मसान्तमा ती योजनाहरूको भुक्तानी हुनेछ। त्यो भुक्तानी भनेको असारमा काम गरेको भुक्तानी होइन कि, त्यो भुक्तानी भनेको विगत वर्षौँदेखि म्याद थप नभएर अड्केका कामहरूको भुक्तानी हो। यही काम चाहिँ चैतमा भएको भए असारे विकास हुँदैन थियो र अहिले जुन परिमाणमा काम भएको छ
चैतको दोस्रो साता गठन भएको सरकारले चैतको अन्तिमतिर यही निर्णय गरिदिएको भए तस्बिर भिन्न हुन्थ्यो।
गरिदिएको भए अहिले यो हामी 40% 45% पुँजीगत खर्च भनेको थियौँ नि, हामी 70-75% त्यो एउटा नीतिगत निर्णयले हुन्थ्यो। किन भन्दा हामीले यो 3 महिनामा धेरै कामहरू गर्न सक्थ्यौँ, तर रकम अभावको कारणले गर्दाखेरि अहिले हामीले काम गर्न सकेनौँ र असारमा भएको रिजल्टले 8-10% थप खर्च चाहिँ बढाउला।
हामी आशा गर्छौँ अर्को वर्ष त 90% पुर्याउने करिब करिब टार्गेट नै छ, त्यही भएर यो नीतिगत सुधारले फरक पार्छ होला।
एकदमै पुर्याउनु पनि पर्छ, म्यान्डेट उहाँहरूलाई त्यही नै छ जनताको।
म प्रोफेसर राजेन्द्र शर्मा आउन चाहन्छु। खास गरी ठुला परियोजना जस्तै अघि हामीले उदाहरण दियौँ, पोखरा विमानस्थल भनौँ, टेरामक्स प्रविधि खरिद भनौँ, मेलम्ची खानेपानी आयोजना भनौँ, वाइड बडीकै कुरा गरौँ, अब एमडिएमएसको कुरा, सुरक्षित मुद्रणको कुरा, यो त कति हो कति यसको त धरहरा नै भन्छ होइन। यस्ता खरिदमा भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। अब नेपालमा चाहिँ कस्तो देखियो भने सर, यो ठुला परियोजना बन्नु, स्वीकृत हुनु भनेको चाहिँ त्यहाँ भ्रष्टाचार हुनको लागि चाहिँ प्रशस्त ठाउँहरू निर्माण हुनु वा सृजित हुनु भन्ने भाष्य नै करिब करिब स्थापित हुन लागिसकेको जस्तो देखिन्छ। के कारणले यस्तो भएको होला?
यो थुप्रै विषय उठ्यो अहिले होइन। खास गरिकन हाम्रो मान्यज्यूले भन्नुभएको र अध्यक्षज्यूले अहिले दोस्रो प्रश्नमा जुन कुराहरू राख्नुभयो त्यसले हेर्दाखेरि थुप्रै विषयहरू त्योसँग उठेको छ। त्यहाँ धेरै विषय यहाँनिर मैले एउटा कुरा अघि एउटा प्रश्न पारेँ, फेरि एउटा प्रश्न पार्नुपर्ने, यो छलफललाई बुझाइ नीतिगत तहमा जाने भएकोले यो जम्मैमा हेर्नुहोस् है त, हामीले यो विकास सुशासन र विकास निर्माणको कुरा गर्दाखेरि पहिलो कुरा छवटा आयाममा हामीले यसलाई हेर्नुपर्छ कि यो एक ठाउँबाट एउटा कुरा यो जम्मै नबुझिकन हामीले सबै एक ठाउँमा मिस्यौँ। त्यसपछि पहिला कुरा त हामी आफैले छुट्टिनु जरुरी छ कि म कहाँनिर पर्छु भन्ने कुरा। अब हेर्नुहोस् है त, छवटा आयामको कुरा गर्दाखेरि तपाईँको सबैभन्दा पहिला आयोजना छनौट होइन, आयोजनाको प्राथमिकता र छनौटबाट सुरु भयो। भनेपछि यदि सुशासनमा उ गर्ने भ्रष्टाचारको कुरा, अपचलनको कुरा गर्छौँ भने यो आयोजना छनौट प्रक्रियाबाटै सुरु भयो। अहिले हामी खालि खरिद सम्झौता गरेपछिको अवस्थाको मात्रैमा विचार गरिरहेछौँ धेरै जसो मूलतमा। त्यसपछि सार्वजनिक खरिदको तयारी र सार्वजनिक खरिद भन्ने दोस्रो हो, यो आफैमा एउटा ठुलो डोमेन छ। तेस्रोमा आएपछि निर्माण आयोजना व्यवस्थापन, कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट, यो आफै एउटा आयोजना व्यवस्थापन हो, यसलाई पनि हामीले मिस्यौँ। अर्को करार व्यवस्थापन, कन्ट्र्याक्ट एग्रिमेन्ट सही गरेको हुन्छ खरिद सम्झौता दुइटै पक्षले भनेपछि त्यो करार सम्झौता अनुसार के गर्ने भन्ने कुरालाई गऱ्यौँ। त्यसपछि आएपछि मध्यस्थता, यसमा विवादमा मध्यस्थता हुन्छ भन्ने कुरा मध्यस्थताको आयो। अनि आइसकेपछि यो सबै चिजको फाइनल्ली हामीले चाहिँ प्रोजेक्टलाई हेरेको कहाँ त भन्दाखेरि सर्भिस डेलिभरी होइन, सेवा प्रवाह गर्नु पर्यो। भनेपछि यो छवटा आयामलाई हामीले एक ठाउँमा लिएर आएर हेर्ने र यो सबै फरक फरक हुन् है भन्ने कुराले पहिला यो
सुशासन प्रवर्तन गर्न छवैवटा कम्पोनेन्टमा छुट्टै छुट्टै भिन्न भिन्न नीतिहरू, रणनीतिहरू, शैलीहरू, तरिकाहरू अवलम्बन गर्नुपर्ने हुन्छ।
पहिलो कुरा यो शैली तरिका र म सबै डोमेनको जानेर मैले सबै डोमेनलाई एक ठाउँमा हालेर गरिरहेको छु, हामीले त्यही बुझाइ गऱ्यौँ। सुशासनको निमित्त पहिलो कुरा भनेको के हो त, पहिला मैले बुझ्नु पर्यो। मैले जे अब भिडलाई मैले तयार गरेको छु, अब भिडले के बुझ्छ थाहा छैन, अनि मैले जे बोल्छु त्यो गर्न सक्दिनँ, किनभने यो सबै मिसाउँदाखेरि त सबै रिजल्ट त आउँदैन नि त होइन। भनेपछि त खिचडी बनाइसकेपछि तपाईँ दाल चामल अब कहाँ छुट्याउनुहुन्छ पनि यो चाहिँ मैले एकाडेमिक हिसाबमा कुरा गरेको है त। यो कुरालाई हामीले छुट्याएर ल है त यो गरौँ र हामी अब बिस्तारै जाउँ, यो त समस्या रहेछ, यसलाई नै समाधान गर्न सक्ने र एउटा कुरा प्रश्न हुनुपर्छ के भने यदि सुशासनको कुरा गर्ने हो भने अनावश्यक निरीक्षण, निर्देशन र यो टिभीमा आउने कुराहरूले चाहिँ आयोजना बन्दैन। यो कुरा चाहिँ हामीले पूर्णतया पहिला निर्मूल गर्न सक्छौँ, हामीलाई कन्ट्रोल गर्न सक्छौँ र मैले बोल्नुपर्ने कुरा आयोजना प्रमुखले बोल्नुहुन्छ भन्ने कुरा गर्नुपर्छ। आयोजना प्रमुखले करार के सम्झौता गरेको हो, यो त सार्वजनिक सम्झौता गरेको छ, यो मुलुकी देवानी संहितामा भएको करार सम्बन्धी व्यवस्था पनि आकर्षित हुन्छ हैन। अनि मध्यस्थ ऐन 2055 ले दिएको मध्यस्थ ऐन, अहिले मैले मध्यस्थको कुरा गरेँ, त्यो पनि आकर्षित हुन्छ। त्यो बाहेक अनि अरू कानुनहरू त्यसका आकर्षित हुन्छन्। भनेपछि त यो सबै चिजलाई हामीले एक ठाउँमा ल्याएनौँ। इन्जिनियरिङहरूमा त सिस्टम एप्रोच भन्छौँ हामीले, यो सिस्टम एप्रोचलाई हामीले गरेर होलिस्टिकमा हेरेनौँ भनेदेखि त यो समस्यामा हामी सधैँ छलफल गर्छौँ। आजभन्दा 10 वर्ष अगाडिको छलफल हेरौँ, हामी यही कुरामा छौँ, सम्भवतः अहिले पछि पनि हामी यही जान्छौँ। जबसम्म म आफ्नो दायरा बुझ्दिनँ र मैले गिजोल्छु नि, त्यो गिजल्दाखेरि जानेर नजानेर मेरो फाइदा छ है त। त्यो फाइदा अघि अध्यक्षले उठाउनु भएको अथवा तपाईँले सोध्नुभएको प्रश्नको हिसाबमा पनि फाइदा मेरो त्यहीँ छ। होइन भने अब पपुलिस्ट हुन खोज्ने एउटा नारा जाने के भने जनतालाई अल्मल्याउने पनि यहीँ छ। जनता कहाँ छ त भनेको जनता तपाईँको सामाजिक सञ्जालमा भएको होइन नि त, जनता त बाहिर गइरहेछ, सामाजिक सञ्जालमा त त्यो त्यहीँ प्रस्तुत हुन्छ नि त। त्यस कारण यो सामाजिक सञ्जालको गलत उपयोग गरेर चाहिँ हामीले आयोजनालाई चलाइरहेछौँ कि यो चाहिँ देशको निमित्त समग्र आयोजना व्यवस्था
प्रणालीले आयोजना चलाउनु पर्ने, हाम्रो सामाजिक सञ्जालले आयोजना चलाइदिइरहेछ, समस्या त्यहाँनिर छ।
सामाजिक सञ्जालले चलाइरहेछ है त। समस्या त्यहाँ छ र यो देशको निमित्त मैले के हो भने अत्यन्त प्रत्युत्पादक चाहिँ मतलब काममा हामी आज पनि अग्रसर भइरहेछौँ। यो चाहिँ चिन्ताको विषय हो।
म मान्य आशिष गजुरेलज्यूमा जान चाहन्छु। खास गरी यो एउटा कस्तो स्थिति भयो भने कन्ट्र्याक्टर भनेको त खासमा यो नेसन स्टेट बिल्डिङ प्रोसेसको महत्त्वपूर्ण पार्टनर हो नि त होइन, एउटा महत्त्वपूर्ण पिल्लर हो जस्तो लाग्छ हामीले बाहिर अरू सन्दर्भमा अध्ययन गऱ्यौँ भने पनि। तर नेपालको सन्दर्भमा चाहिँ यो कन्ट्र्याक्टर ठेकदार भन्ने बित्तिकै सबैले गाली गर्ने होइन, अनि त्यसपछि अझ एउटा शब्द भन्न मिल्छ कि मिल्दैन दलाल भन्ने, यो खालको न्यारेटिभ किन बनेको होला?
त्यो होइन, त्यो हाम्रो बुझाइमा मात्र हो। अब ठेकेदार भन्नुहोस् अथवा चाहिँ अहिले हामी निर्माण व्यवसाय भनिरहेको छौँ। अब निर्माण व्यवसाय भनेको अब सरकारको एउटा अभिन्न अङ्ग हो होइन, राज्यले सबै निर्माण गर्न सक्दैन। सबै देशमा तपाईँले हेर्नुभयो भनेदेखि राज्यको संरचनाहरू प्राय प्राय अब कति देशहरूमा त राज्यको आफ्नै निर्माण कम्पनीहरू पनि छन्, तर धेरै देशहरूमा चाहिँ निजी क्षेत्रकै निर्माण व्यवसायीहरूले सार्वजनिक परियोजनाहरू, सार्वजनिक निर्माणहरू गरिराख्नु भएको हुन्छ। अहिले पनि अध्यक्षज्यूले पनि भन्नुभयो होइन, अब यो काम नगर्ने अनि त्यसपछि कमिसन दिएर भेरिएसन अर्डर गर्ने, त्यसपछि टाइम एक्सटेन्सन गर्ने होइन, अनि प्रोजेक्टको चाहिँ तपाईँको कस्टलाई स्क्यालेट गर्ने, यी प्रचलन भइराखेको भएर अलिकति आम नागरिकले पनि निर्माण व्यवसायीलाई हेर्ने नजर भिन्दै भयो, हिजोको नेताहरूलाई हेर्ने नजर पनि भिन्दै भयो र कर्मचारीलाई पनि हेर्ने नजर भिन्दै हो, तर भिन्दै भयो।
पोलिटिसियनलाई हेर्ने नजर पनि भिन्नै भयो।
त्यही भएर हामीले के हेर्नु पर्यो भन्दा एउटा निर्माण हुँदैछ भने त्यसको महत्त्वपूर्ण सरकारवाला निकाय भनेको हो त भन्दा जो चाहिँ त्यसको क्लाइन्ट भयो, जुन अहिले हामी सामाजिक यो सार्वजनिक संरचना भन्छौँ भने सरकार भयो, सरकारको पनि अहिले सरले भने जस्तो सम्बन्धित सार्वजनिक निकाय भयो, कुनै सडक विभाग होला होइन, कुनै चाहिँ ऊर्जाको चाहिँ विभाग होला, अन्य विभागहरू विभिन्न निकायहरू छन्। अब कति एनटिसीले निकाल्ला, विद्युत प्राधिकरणले, ती चाहिँ सार्वजनिक संस्था भए र ती सार्वजनिक संस्थाले टेन्डर डकुमेन्ट निकालेर एउटा विधि पद्धतिमा चाहिँ निर्माण व्यवसाय छानियो र उसले पनि जुन करार सम्झौता छ त्यसमा भएको टर्म्स एन्ड कन्डिसन, क्वालिटी होइन, त्यसमा पेस भएको चाहिँ तपाईँको कार्ययोजना, टाइमलाइन, त्यो अनुसारले निर्माण गर्नुपर्ने हो। आखिरमा त्यही चाहिँ हामी सरकारवाला निकायहरू चुकेको भएर न आज चाहिँ एउटा चाहिँ ठेकदार भन्ने बित्तिकै ए ठग भने जस्तो चाहिँ मान्छेलाई फिल हुने, कर्मचारी हेऱ्यो भनेदेखि ए यो घुस खाने कर्मचारी हो भन्ने जस्तो सोचाइ हुने, नेतालाई दियो भने पनि हो यसले त यो घुस खाएर घर बनायो भन्ने, त्यो त के हो त भन्दा यो त हामी सरकारवाला निकायहरूले चाहिँ एउटा स्पष्ट काम नगरिदिँदाखेरि यो चाहिँ आम नागरिकमा गएको यो बुझाइ हो नि त यो त।
आफूभित्र सदाचार नहुँदा वा आफू चाहिँ एउटा इन्टिग्रिटीमा बस्न नसक्दाका परिणाम हुने यी भन्यौँ भने ठिकै होला होइन।
हो एकदम।
एउटा मलाई सोध्नै मन लागेको, यहाँको पार्टीकै सरकार छ त्यही कारणले पनि मलाई सोध्न मन लागेको, यो निर्माण व्यवसायीहरूले तोकेको समयभन्दा अगावै त्यो गुणस्तरमा आफ्नो परियोजना सम्पन्न गर्नुभयो भने उहाँहरूलाई बोनस दिने एउटा नीतिगत व्यवस्था छ। तर एउटा हामीले सामान्य अध्ययन गर्दाखेरि के देखेका थियौँ भने यसमा चाहिँ यो बोनस दिने कुरामा चाहिँ अहिले पनि समस्या छ।
र तोकिएको अवधिभन्दा अगाडि नै दिए काम सम्पन्न गरे पनि त्यो दिन नसकिरहेको छ भन्ने किसिमको कुराहरू सुनिन्छ। के यसमा केही नीतिगत अस्पष्टता भएर हो वा यो के कारणले नभइरहेको हो?
अब एउटा चाहिँ अब राज्यले पैसा निजी क्षेत्रलाई भुक्तानी दिइरहेको छ भनेदेखि त्यसको विभिन्न तहको त्यो प्रश्नको उत्तर दिनुपर्छ, पहिले त्यो हामीले बुझ्नु पर्यो। र जुन यो प्रोत्साहनको लागि परियोजना समयभन्दा अगाडि नै गुणस्तर हिसाबले चाहिँ निर्माण सम्पन्न गर्यो भनेदेखि त्यो दिनुपर्छ भनेर भनिएको छ, तर त्यो दिन चाहिँ भनेको छ तर स्पष्टता छैन। भोलि क्वेसन सोध्यो भनेदेखि ए तैँले फेभर गरेर फलानु चाहिँ निर्माण व्यवसायले दियो भने उसले उत्तर दिन उसलाई किन उत्तर दिइरहनु।
निश्चय नै त्यहाँ कति महत्त्वपूर्ण कुरा भयो भने खास गरी सरकारले बनाउने नीति वा कानुनसँग सम्बन्धित कानुन चाहिँ पहिला पार्लियामेन्टमै आउने हो, यस्तो किसिमको कानुन चाहियो भनेर, र खास गरी सम्बन्धित समितिमा त्यसमा गहन छलफल हुनुपर्ने। यहाँ एउटा समितिको सभापतिको हैसियतमा वा त्यो भूमिकामा रहिरहनु हुँदा तपाईँकै समितिमा रहनुभएका सांसदज्यूहरू, मान्यज्यूहरू चाहिँ त्यो आफ्नो विषयमा कतिको गहन छलफल गरेर आउनुभएको पाउनु भएको छ? त्यहीँ गहन छलफल भएर त्यो अगाडि गएन भने त त्यसले फेरि नीतिगत रूपमा सङ्कट ल्याउँछ र त्यसले फेरि यसै गरी गिजोल्नी हुन्छ। त्यो कतिको पाउनु भएको छ? एकदम छोटकरीमा बताइदिनु त, कतिको स्पष्टता रहेको पाउनुहुन्छ यहाँले?
अब यस्तो छ कि अब जस्तो तपाईँको यो ठेक्का प्रणाली कस्तो हो, कसरी विकास निर्माणको काम हुन्छ, समस्या के हो भन्ने कुरा त मलाई त प्रष्ट छ। त्यही कुरा चाहिँ म जुन तहमा छु त्यही तहमा गएर राख्छु र हाम्रो समितिमा कति निर्माण व्यवसायीहरू पनि हुनुहुन्छ, काम गरेको पनि हुनुहुन्छ, यी विषयमा हामी गहन बुझ छलफल गर्छौँ। तर सदस्यहरू हाम्रो पनि तपाईँले अहिले हामीले 7वटा बैठक गरेको छौँ, हाम्रो चाहिँ छलफल कस्तोमा भएको छ भन्दा अहिले छलफलमा गयो कि समस्या मात्र आइराखेको छ क्या। प्रायः तपाईँले अहिले संसदमा पनि रोस्टममा गएर उभिएर चाहिँ सैद्धान्तिक छलफल गर्नुपर्ने ठाउँमा चाहिँ हामी कस्तो छलफल गरिरहेको छ, मेरो ठाउँमा चाहिँ फलानु सडकको लागि बजेट गएन, तिलानो चाहिँ परियोजनाको लागि सडक गएन। यो मिनी पार्लियामेन्टमा पनि अहिले त्यही किसिमको छ। आज हामी निर्माण व्यवसायीलाई कसरी व्यवस्थित गर्ने भनेर छलफल चलायौँ भने पहिला त उहाँहरूले भोगेको समस्याहरू नै अहिले आउँछ। र हामीले सुरुको बैठक 2 घन्टालाई राख्यौँ, त्यो 2 घन्टामा पनि यो छलफल टुङ्गेन, त्यसपछि 3 घन्टालाई राख्यौँ, त्यसमा पनि टुङ्गेको छैन। अब यसलाई कति घन्टा राख्दाखेरि चाहिँ ऊ हुन्छ भने अहिले हामी
वास्तवमा मैले यो प्रश्न सोधेको चाहिँ कहिलेकाहीँ संसदीय समितिमा भएको छलफल हेऱ्यो भने, कहिलेकाहीँ पार्लियामेन्टमा भएको छलफल हेऱ्यो भने अलि निराश हुनुपर्ने स्थितिमा पुग्यौँ कि जस्तो लाग्छ। 35 वर्ष जे भयो भनेर अहिले बदलिएको हो, सरकार बदलियो, सत्ता बदलियो, नेता बदलियो, अनुहार बदलियो, तर प्रवृत्ति चाहिँ उस्तै रह्यो कि भन्ने डरले मैले यहाँलाई सोधेको मात्रै हो।
तपाईँले भने ठिक हो, जो अब हामी भनौँ न अहिले 275 जना सांसद छौँ, विभिन्न विधाबाट आउनु भएको छ, आफ्नो विधामा जसले बोल्नुहुन्छ त्यो उत्कृष्ट छ। तर अब कसैले चाहिँ बोल्नको लागि मात्र अर्काको विधामा गएर बोल्दाखेरि चाहिँ तपाईँलाई त्यो फिल हुने कुरा त्यो हामी बुझ्दैछौँ।
हजुर, हस्, फेरि म यहाँमा आउने नै छु। म अहिले रवि सिंहज्यूमा आउन चाहन्छु। खास गरी यो अहिले भर्खरै सार्वजनिक खरिद ऐन संशोधन भयो र गत राति हामी अहिले कुरा गरिरहेको आज शुक्रबारको दिन छ र गत राति चाहिँ सम्माननीय राष्ट्रपतिज्यूबाट त्यो लालमोहर पनि लागिसकेको छ। यो विधेयक निर्माणमा तपाईहरूलाई कतिको जुन अहिले संशोधनको क्रममा निर्माण व्यवसायीलाई कतिको सहभागी गराइयो र निर्माण व्यवसायीले विगत लामो समयदेखि भोग्दै आउनुभएको समस्या फुकाउने गरी यो विधेयक आएको छ कि छैन?
दिपेशजी, अब यो एकदमै हतारोमा चाहिँ विधेयक ल्याउनु पर्ने अवस्था सिर्जना भएको हुँदाखेरि त्यति धेरै गहन छलफल चाहिँ निर्माण व्यवसायीहरू अथवा सरकारवाला पक्षहरूसँग बसेर चाहिँ
यो गहन छलफल त समितिमा पनि खासै भएको देखिएन पछि आउने बेलामा, होइन?
होइन, उहाँहरूले पनि बोलाउनु भयो, उहाँहरूसँग पनि छलफल चाहिँ भयो। अब अनि त्यसै गरेर सरकारसँग पनि विशेष गरेर पूर्वाधार मन्त्रीज्यूले यस विषयमा चासो राखेर हाम्रा सुझावहरू लिने काम चाहिँ भएको छ।
त्यो सुझाव परेको छ विधेयकमा।
अब आएको मध्येमा अधिकांश कुराहरू चाहिँ हाम्रै सुझावहरूकै छ, तर त्यो पर्याप्त चाहिँ भएको छैन।
त्यसो हो भने अब कुन कुन कानुनमा के के कुरा संशोधन गर्यो भने देशमा विकास सुशासन सम्भव छ?
सबैभन्दा पहिला त ठेक्का लगाउने, ठेक्का सञ्चालन गर्ने र त्यसलाई अन्त गर्ने, यी कुराहरूलाई चाहिँ ब्ल्याक एन्ड व्हाइटमा यसको परिमाणहरू चाहिँ भोग्नुपर्ने परिमाणहरू चाहिँ सबै पक्षले आफ्नो आफ्नो तर्फबाट इमान्दारीपूर्वक मेरो यो राइट हो र मेरो यो कर्तव्य हो भन्ने कुरा चाहिँ कार्यान्वयन पक्षमा जाँदाखेरि त्यो कुरा हामीले चाहिँ इम्प्लिमेन्ट गर्ने किसिमको वातावरण बन्यो भने चाहिँ सम्भव छ।
र अहिले मैले यो सार्वजनिक खरिद ऐनमा जुन संशोधनहरू आयो त्यो पर्याप्त कहाँनिर छैन भन्दा ठेक्का अन्त भइसकेपछि त्यसलाई चाहिँ एकदम तदारुकता साथ त्यो अन्त भएको ठेक्का अघि मान्यज्यूले जुन भन्नुभयो, हामीले चाहिँ फिल्डमै गएर यो कुराहरूलाई पुनः लगाउनलाई प्रयास गऱ्यौँ र त्यो लाग्यो भने अब देशमा हुने 2500वटा योजनामध्ये एउटा योजनालाई चाहिँ मान्यज्यूले आफ्नै निर्वाचन क्षेत्रको समस्यालाई सम्बोधन गर्न आफै लागेर त्यसमा चाहिँ रिजल्ट दिनुभयो। बाँकी 2000 योजनाहरूलाई पनि त्यस्तै किसिमको रिजल्ट दिने, त्यस्तै किसिमको रिजल्ट दिने चाहिँ ऐन कानुनमै व्यवस्थापन भयो भने र त्यो एक्सेप्टेबल हुनु पऱ्यो कि दुवै पक्षलाई।
सुनकोशी मरिणको कुरा गर्दै हुनुहुन्छ यहाँले।
एउटा निर्माण कम्पनीले खडा गरेर 30औं वर्ष काम गरेको अनुभवी कम्पनीलाई एउटा ठेक्का अन्त भइसकेपछि त्यो निर्माण कम्पनी नै समाप्त गर्ने किसिमको ऐन कानुनमा भएको व्यवस्थाहरूलाई परिमार्जन गर्ने काम भएको छ, तर त्यो पर्याप्त छैन। सार्वजनिक खरिद ऐनको दफा 59 को 8 नम्बरको जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार हिजोको दिनमा त त्यो योजनाको सम्पूर्ण लागत चाहिँ निर्माण कम्पनीबाट असुल्ने भन्ने व्यवस्था छ। आज पनि थप कामको चाहिँ लागत असुल्ने भन्ने व्यवस्था छ। त्यो व्यवस्थाले गर्दाखेरि निर्माण कम्पनीहरूको चाहिँ सहजतापूर्वक त्यो ठेक्का अन्त गर्ने अवस्था छैन। त्यसलाई चाहिँ या त ठेक्का अन्त गरिसकेपछि पर्फर्मेन्स बन्ड भनेको चाहिँ कार्य सम्पादन जमानत भनेको कार्य सम्पादन गर्न असफल भयो भने त्यसलाई जफत गरेर अन्त गर्नुपर्छ, या त कार्य सम्पादन जमानतबाट चाहिँ अन्त हुँदैन भने दुवै पक्षको चाहिँ थप लागत लाग्ने हुन्छ भन्दाखेरि पनि अब योजनाले पनि त्यसमा आफूले इम्प्लिमेन्ट गर्दाखेरि त्यो योजनाको तर्फबाट गर्नुपर्ने दायित्व पुरा नगरेको बापतमा हुने क्षतिलाई पनि बेहोर दिने। यो चाहिँ अब अहिले भन्ने हो भने मध्यस्थता परिषदले गर्ने निर्णयहरूलाई सही ढङ्गले कार्यान्वयन भएको अवस्था छैन। एउटा मध्यस्थता परिषदले निर्णय गरेर यति रकम चाहिँ क्षतिपूर्ति दिने भनेर भने हुन्छ, त्यो क्षतिपूर्ति लिनलाई 10औं वर्षसम्म चाहिँ कार्यालयले तदारुकता दिँदैन। यस्ता कुराहरूमा चाहिँ नियमनकारी निकायले स्वच्छ ढङ्गले नेपाल सरकारका कर्मचारीहरूले गरेको त्रुटिहरूलाई पनि औल्याउने र निर्माण क्षेत्रमा लागेका निर्माण व्यवसाय अथवा अरू निजी क्षेत्रको त्रुटिहरूलाई पनि औल्याएर त्यसलाई कार्यान्वयन गर्नलाई, सहजीकरण गर्नलाई चाहिँ यो महालेखा परीक्षण गर्ने, लेखा परीक्षण गर्ने काम, अख्तियारको काम चाहिँ आफूले सुशासन ल्याउनलाई योजनाहरूलाई सहजतापूर्ण ढङ्गले सम्पन्न गर्नलाई कार्यान्वयन हुनुपर्ने हो। तर यी निकायहरूले चाहिँ त्यसलाई असहज बनाउने, त्यो योजनालाई चाहिँ व्यवधान दिने कामहरूमा चाहिँ तदारुकता दिएको भएर यस्ता कुराहरूलाई चाहिँ संशोधनमा।
त्यो कुरा संशोधन गर्नुपर्ने देख्नुहुन्छ। हजुर, म राजेन्द्र शर्मा आउन चाहन्छु। खास गरी नेपालमा सरकारी पुँजीगत बजेटको झन्डै 70% जस्तो हिस्सा एउटा अनौपचारिक अध्ययन अनुसार चाहिँ सार्वजनिक खरिदमै खर्च हुने देखिन्छ। यस्तो अवस्थामा खरिद मार्फत नै सुशासनलाई संस्थागत गर्नको लागि चाहिँ अहिलेको खरिद ऐनमा भएका संशोधनहरू पर्याप्त छन् कि छैनन्? छैनन् भनेदेखि त्यसमा के कुरा चाहिँ यहाँले संशोधनको गुन्जाइस देख्नुहुन्छ?
अहिले चाहिँ मतलब सुशासनको हिसाबले हामीले कुरा गर्दाखेरि एकदमै विचार गर्नुपर्ने कुरा केही हो। अहिलेको ऐनमा भएको संशोधन कुनै पनि काम गर्ने संशोधन होइन, यसले समाधान थायी गर्नेवाला होइन आजको दिनमा हामीले गर्दाखेरि। किनभने
भनेको भर्खरै भएको संशोधनले दिँदैन दिगो सुधार
भएकोले केही पनि यसमा केही पनि सुधारको गर्दैन। किन गर्दैन त भन्दाखेरि हेर्नुहोस् न, यहीबाट हामीले हेर्नुपर्ने हुन्छ कि सातौँ नियमावली संशोधनदेखि जुन समय थप जस्ता कुराहरू गरि नै रहेछौँ होइन, 14औँसम्म गऱ्यौँ अथवा एउटा बाधा अड्काउ भने 15औँ गऱ्यौँ, 7-8 वर्ष संशोधन त्यही समय थप गऱ्यौँ, त्यसले समाधान होइन रहेछ नि त। समाधान हुने त्यहाँ हुन्थ्यो। भेरिएसन सधैँ कुरा गऱ्यौँ, भेरिएसन भए त्यहीँ समाधान हुन्थ्यो,
भनेको समस्या ऐनका दफामा होइन, हाम्रो नियतमा छ कि के हो?
होइन हो। अब म आउँछु है त। यो मैले सुरुमा जुन कुरा उठ्यो नि, हामीले के भने कहाँनिर छौँ नै बुझेनौँ कि अहिलेको छलफलले हामी विकास सुशासनको कुरा गर्दाखेरि हामी आयोजना तहमै कुरामा ओर्ल्यौँ होइन। स्वयं जसलाई चाहिँ मतलब यसले दुःख गरेको व्यवसायको प्रतिनिधि हुनुहुन्छ नि त, उहाँले के भनिराख्नु भएको छ, उहाँको खै त समस्या होइन, मेरो समस्या यो हो, म राज्यलाई यो गर्न चाहन्छु भन्ने कुरा कहाँ आउनु सकेको छ भनेपछि मेरो बुझाइ नै भएन। भनेपछि मैले भनेको यो करार प्रशासन र दुईवटा सम्झौता बिचको ऐन एकदमै ठिक छ, त्यसमा संशोधनै नगर्नुपर्ने भन्ने होइन, 63मा आएको समयानुकूल संशोधनहरू आवश्यक होला। तर हेर्नुहोस् है त, समस्या कहाँनिर हो भने सङ्घीयताको कुरा गर्नु पर्यो, संविधान त होइन त, 72मा आयो हाम्रो संविधान आयो, 7वटा प्रदेश भइसकेपछि अब तपाईँ खरिदमा संशोधन गर्दाखेरि यो टालटुले संशोधन गरेर जाने होइन। पहिलो कुरा गर्नु पर्यो सङ्घीय खरिद के हो, मेरो केन्द्रीय खरिद भन्ने परिभाषा गर्नु पर्यो। यही गर्न हामीले सकिरहेको छैनौँ अथवा यो अधिकार छोड्न सकिरहेको छैनौँ, होइन? त्यही भएर मैले भने सरकारमाथि उठ्नु सबभन्दा पहिला हामी सङ्घीय खरिद यसरी व्यवस्थापन गर्छौँ, केन्द्रीय खरिद यो हुन्छ। केन्द्रीय खरिदभित्र गर्दाखेरि विशेषीकृत खरिदलाई कसरी लाने भन्ने बारेमा राम्रो छलफल गर्नुपर्छ। किनभने औषधिको कुरा गरेका छौँ, मेडिकल इक्विपमेन्टको कुरा गरेका छौँ, हवाईजहाज खरिदको कुरा गरेका छौँ, आइटीको कुरा आइसकेको छ, एआई पोलिसी बनिरहेछ भनेपछि ऐन कुन तहमा बनेर यसले कति गर्ने भन्ने कुरा केन्द्रीय खरिद ऐन अथवा सङ्घीय खरिद ऐनको एउटा ढाँचामा जानुहोस्।
आइटीको कुरा छ,
त्यत्तिकै सनसेट लको कुरा गरिरहेको छौँ। सनसेट ल समाधान भएदेखि त हामी खरिद ऐन नहुँदा खरिद ऐन ल्याएको हो नि त। त्यस कारण एउटाको बदला अर्को समाधान होइन। नम्बर एक, सातवटा प्रदेशलाई अहिले काम गर्न छोडिदिनु, सातवटा प्रदेशले आफ्नो खरिद ऐन आफ्नो क्षमता अनुसार बनाउनुहुन्छ नि त, होइन? पक्कै पनि बागमती, मध्य प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशको एउटै तह नहोला नि त। भनेपछि आफ्नो अनुकूल उहाँहरूले खरिद ऐन बनाउनुहुन्छ र त्यो खरिद ऐनभित्र बसेर सम्बन्धित स्थानीय तहहरूले आफ्नो खरिद नियमावली अथवा ऐन बनाउनुहुन्छ, किनभने उहाँहरूको स्वरूप काम गरेको रहेछ, त्यसले अनि आफूलाई व्यवस्थित गर्छ। नम्बर एक। दोस्रो, खरिद ऐन चलाउने बेलामा यो हाम्रो निर्माण व्यवसाय ऐन अघि मान्यज्यूले सुन्नुभयो 2055 जहाँको त्यही छ। निर्माण व्यवसाय ऐनले परिकल्पना गरेको कुरा आउनु पर्यो। परामर्शदाताहरूले हामीलाई चाहिँ समेटेको हो त। आयोजना अहिले समस्यामा जानुमा त सबभन्दा धेरै भूमिका त ठुला आयोजनाहरूको त परामर्शदाताहरूको छ, उनीहरूको बारेमा हामीले चर्चा गर्नै खोजेका छैनौँ, होइन? भनेपछि यो परामर्शदातालाई छुनुपर्ने स्थिति त्यहाँनिर छ। अनि त्यसपछि गएर यसले चाहिँ मतलब समग्र राष्ट्रिय अर्थतन्त्रमा कसरी योगदान गर्छ भन्ने कुरा आयो। अनि तपाईँको सार्वजनिक निजी साझेदारीको छ भनेपछि यो सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन भनेपछि यो लगानी ऐनलाई किन छोड्ने बाबा? उसलाई पनि त राष्ट्रले त एकै ठाउँमा ल्याएर नियमन गर्नु पर्यो त। यो पावरफुल छ, यसलाई नचलाऊ भनेर लगेर एउटा बेग्लै राखिदिएर त समाधान त हुँदैन। भनेपछि सुशासन प्रत्याभूति गर्न यसमा हामी स्पष्ट हुने र यसको क्रिया कार्य गर्ने भएदेखि हामी बाटो लाग्छौँ, सही बाटो लाग्छौँ।
सही बाटो समात्छौँ।
आज हेर्नुहोस् न, श्रम भनेको के हो? जुन श्रम हामीले खरिद ऐनमा परिभाषा गरेका छौँ त्यो श्रम हो आजको होइन, आजको उद्योग त्यो हो होइन। भनिसकेपछि यो समग्र रूपमा चाहिँ हामीले यसलाई हेर्नुपर्ने हुन्छ। त्यसो भएकोले यो अहिलेको गरेबाट चाहिँ हामीले आशावादी हुने अवस्था चाहिँ होइन, तर आशा गरौँ हाम्रो व्यवहारले हामीलाई कमसेकम सही बाटोमा लैजान्छ।
म मान्यज्यूमा आउन चाहन्छु। खास गरी अहिले हामीले एउटा भनिरहेको चाहिँ सार्वजनिक खरिद ऐन संशोधन गरेपछि अब निर्माण व्यवसायसँग सम्बन्धित धेरै समस्याहरूको समाधान भयो र अब हामी अघि यहाँले भन्नुभएको जस्तै प्रोजेक्सन गर्नुभएको जस्तै करिब 90% पुँजीगत खर्च आगामी आर्थिक वर्षमा गर्न सक्छौँ भन्ने एउटा जुन कुरा थियो, भर्खरै राजेन्द्र सरको कुरा सुनिरहँदा त त्यहाँ निर्माण व्यवसाय ऐनमा संशोधन, अरू ऐनहरूमा संशोधन, अरू कुराहरूमा संशोधन, ऐनमा भएका परिभाषामा संशोधन, यहाँ त धेरै नीतिगत कुराहरू नभइदिएको कारणले गर्दा विकास सुशासनमा पछि परेको जस्तो हामीलाई अनुभूति भयो अहिले। वास्तवमा अब यसको लागि त यहाँतिर नै हामीले चाहिँ अनुहार फर्काउनु पर्ने हुन्छ। यी सबै कुरालाई चाहिँ संशोधन गरेर एउटा त्यो विकास सुशासनको इनाब्लिङ इन्भाइरोमेन्ट, उपयुक्त वातावरण बनाउनको लागि यहाँले कसरी काम गर्नुहुन्छ, यहाँको दलले कसरी काम गर्छ र यहाँको समितिले कसरी काम गर्छ,
अब जुन राजेन्द्र सरले भन्नुभयो र जुन सुझाव दिनुभयो त्यसलाई हामी नमन गर्छौँ, किनभने हामीले चाहिँ अब विज्ञ, म सहमत छु।
त्यसमा यहाँ सहमत हुनुहुन्छ?
अब विज्ञले भनेको कुरामा सहमत नहुने हो भनेदेखि त फेरि पहिलाको जस्तै चाहिँ सबै मलाई आउँछ भने जस्तै भयो, त्यो होइन, होइन। र अहिलेको लागि हामीले के भनेको छौँ भन्दा यो निर्माण क्षेत्रलाई चाहिँ एउटा व्यवस्थित बनाउनको लागि अहिले तत्कालको लागि हामीले गर्नुपर्ने सुधारहरूको लागि अहिले खरिद ऐनलाई हामीले संशोधन गरेको छौँ। त्यो प्रमाणीकरण पनि भइसकेको छ। अहिले हामीले फास्ट ट्र्याकमा पनि गऱ्यौँ। अब सरले भने जस्तो अलिकति त्यसमा चाहिँ छलफल अझ चाहिँ त्यसमा थप हामीले चाहिँ छलफल चलाएको भए अझ यसलाई चाहिँ हामी निखार दिन सक्थ्यौँ होला। जुन सरहरूले भन्नुभयो, अध्यक्षज्यूले भन्नुभयो, त्यसलाई हामी एकदम पोजिटिभली लिन्छौँ र यो नै अन्त्य पनि होइन, यसलाई चाहिँ फेरि पनि हामी संशोधन गर्न सक्छौँ। किनभने अहिले धेरै समय लाउँदाखेरि फेरि आम नागरिकको पनि यति धेरै माग छ र धेरै परियोजनाहरू समस्याग्रस्त छन्, त्यसलाई एउटा निकास दिउँ र यो छलफल फेरि चलाउँ र यसलाई फेरि पनि सुधार गरौँ भन्ने कुरा भयो। र सरले अरू नीतिगत तहमा चाहिँ जुन ऐनहरू, जुन कानुनहरू संशोधन गरौँ भन्नुभएको छ, ती कुराहरू अहिले हामीले नोट गर्छौँ र पछि पनि हामी छलफल चलाउँछौँ। यो बाहेक अन्य विज्ञ साथीहरूसँग छलफल गरेर हामीले कस्तो सुधार गर्नुपर्ने हो पक्कै पनि ती सुधार गर्छौँ। अब ऐन कानुनमा स्पष्टता सुधार नगरेर प्रक्रियागत पनि स्पष्टता र सुधार नगरिकन त फेरि यो तालमेलै मिल्दैन। यो।
म रवि सिंहजी भन्न चाहन्छु, खास गरी निर्माण व्यवसायीको रूपमा अहिलेको सरकारलाई वा संसदसँग यहाँका अपेक्षा के छन्, के कुरा संशोधन भयो भनेदेखि विकास सुशासनमा हामी अब्बल हुन्छौँ र कुनै पनि योजना तोकिएभन्दा बढी समय अपवाद बाहेक लाग्ने छैन, के छ यहाँको सुझाव?
सबैभन्दा पहिला त म अब वर्तमान सरकारले चाहिँ जुन तदारुकता देखाएको छ, यो पुँजीगत खर्चहरू कसरी गर्न सकिन्छ, विकास निर्माण कामहरू कसरी गर्न सकिन्छन्, सार्वजनिक खरिद ऐन 2063 आयो।
नीतिगत रूपमा सुझाव दिनुहोला।
2073मा एउटा संशोधन किन आयो भन्दा मुलुक सङ्घीयतामा गयो। सङ्घीयतामा गइसकेपछि त्यो सङ्घीयतामा गएको कारणले गर्दाखेरि एउटा संशोधन सार्वजनिक खरिद ऐनमा आयो। त्यो संशोधनले समस्याहरूलाई सम्बोधन गर्नुको सट्टा झन् गिजोल्ने कामहरू गर्यो। तर अहिले वर्तमान सरकारले 100 दिनमै यसमा दुई पटक संशोधन ल्याइसक्यो। एउटा अध्यादेश मार्फत संशोधन ल्यायो र अहिले भर्खरै सम्मान्य राष्ट्रपतिज्यूबाट यसलाई चाहिँ अनुमोदन पनि भइसकेको अवस्थामा अर्को संशोधन आयो। र जति पनि अहिले संशोधनहरू जुन आएको छ त्यो संशोधनले चाहिँ अहिले राजेन्द्र सरले भन्नुभएको जस्तो त्यो पर्याप्त भएन, मैले पनि भने त्यो पर्याप्त भएन र त्यस खासै संशोधन भएन। तर जुन जुन कुराहरूमा संशोधन आयो त्यो चाहिँ पोजिटिभ नै छ। त्यो संशोधनले मैले अझ राम्रोसँग अध्ययन गरेपछि म भन्न सकौँला, त्यो संशोधनले केही न केही निर्माण क्षेत्रमा तदारुकता आउँछ। र अहिले पनि उहाँहरूले चाहिँ प्रयासहरू गरिराख्नु भएको छ। सनसेट ऐन ल्याएर पनि यो के भन्छ भौतिक पूर्वाधार क्षेत्रलाई कसरी चलायमान गर्न सकिन्छ भन्ने कुरा चाहिँ प्रयास गरिरहेको देखिन्छ। र अहिले सार्वजनिक खरिद ऐनमा जुन संशोधन अहिले मान्यज्यूले भन्नुभयो यो पर्याप्त छैन। हामी यो चाहिँ जनताको अपेक्षालाई चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्ने भएर जति सकिन्छ त्यो ल्यायो भनेपछि पक्कै पनि अब आगामी वर्षमा 90% पुँजीगत खर्च हुने र त्यसपछिका वर्षहरूमा कम्तीमा पनि 20% कुल बजेटको चाहिँ पुँजीगत खर्च हुने किसिमको चाहिँ ऐन कानुनहरू लिएर आएर
वास्तवमा मलाई यहाँ एउटा सोध्न मन लागेको होइन, हुन त यो 100 दिन मात्रै भयो नेपाल अहिले नयाँ सरकार गठन भएको, केही सकारात्मक कुरा छन् जुन यहाँले पनि भनिहाल्नुभयो, तर कतै तपाईँहरू त्यो खुट्टा भाँचिएला कि रुखमा बाँधिनु पर्ला कि भनेर यो बोलिरहनु भएको त होइन?
होइन, हामी पनि के कुरामा चिन्तित छौँ भने हाम्रो पेसा व्यवसायलाई कसरी मर्यादित गर्ने, कसरी त्यो अभिव्यक्ति दिने अवस्था नहोस् भन्ने चिन्ता हामीलाई पनि छ। र अहिले वर्तमान सरकारको जो नेतृत्व छ उहाँहरूलाई हामीले कहाँनिर चाहिँ उहाँहरूलाई अलिकति हामी भन्न सक्छौँ उहाँहरूको चाहिँ राजनीतिक संस्कार भएन।
अब त्यसो हो भने मलाई 1 2
एउटा नयाँ पार्टी आएको छ, जनताको जुन किसिमको चाहिँ भावना छ त्यसलाई लिएर उहाँहरूले बोल्नुभएको। मैले अघि नै भने नि, सरकार जनताको अभिभावक सम्मान्य प्रधानमन्त्रीज्यू र पूर्वाधार मन्त्रीज्यू चाहिँ हाम्रो अभिभावक, हाम्रो अभिभावकबाट त्यस्तो किसिमको अभिव्यक्ति हामी अपेक्षा गर्दैनौँ।
होइन, ठिक छ, त्यसमा अब मलाई अन्त्यमा 1 2 3 के कुरा गरिदियो भनेदेखि यहाँहरूलाई थप अघि मैले भने जस्तो अवस्था नआउला, सुझाव के दिन चाहनुहुन्छ?
एउटा राजनीतिक मञ्चमा चाहिँ सबैभन्दा पहिला त काम गर्ने वातावरण बनाइदिनु पर्यो।
पहिलो,
अर्को कुरा, यहाँ हामी चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई खाडीमा मासिक 30,000 40,000 रुपियाँको चाहिँ पारिश्रमिकमा पठाउन बाध्य छौँ। तर हामीसँग यहाँ चाहिँ अहिले काम गर्ने वातावरण नभएको कारणले गर्दा लेबर छैन। भन्दाखेरि हामीले यहाँ मिनिमम 30 देखि 35,000 रुपियाँ मासिक लेबरहरू चाहिँ भारतीय मजदुरहरूलाई प्रयोग गरेर उहाँहरूले महिनामा 1.5-2 लाख रुपियाँ लगाएको छ र सबैभन्दा बढी रेमिट्यान्स दिने नेपाल पर्छ भारतमा भन्दाखेरि
चौथो पाँचौँ देशमा पर्छ, त्यो एउटा डेटाले पनि देखाउँछ।
होइन, त्यो पर्छ। भन्दाखेरि हामीलाई काम गर्ने वातावरण निर्भर। अन्तर्राष्ट्रिय स्तरमा सफल निर्माण व्यवसायहरू नेपालमा किन असफल छ? चाहे त्यो जापानी हुनु, चाहे चिनिया हुनु, चाहे भारतीय।
त्यही त, त्यसको लागि सुझाव के हो?
त्यसको लागि चाहिँ हाम्रो सुझाव के हो भने ऐन कानुन नियमहरू कार्यान्वयन योग्य बनाउनु पर्यो। ऐन कानुन नियमहरू कार्यान्वयन योग्य नभएर सुशासन आएको छैन, भ्रष्टाचार मोलाएको छ।
कुन कुन ऐन त्यस्तो भन्न सकिन्छ?
यो स्थानीय ऐनहरू छ, अब हामीले गिटी बालुवा लिन जान्छौँ, स्थानीयले आफ्नो किसिमको गर्छ, वन तथा वातावरण मन्त्रालयको आफ्नो किसिमको छ र अहिले 4-5 महिना कहाँ के भन्छ हामीले गिटी बालुवा पाउँदैनौँ। यो सबै कुराहरूदेखि लिएर प्रोक्योरमेन्टमै चाहिँ अहिले कसरी प्रोक्योरमेन्ट गर्ने भने अहिले अब एभरेज बिडिङमा भन्ने छ, त्यो पनि हामी प्र्याक्टिस गरौँ र 5वटाको जुन अवधारणा हामीले ल्यायौँ त्यसलाई स्थायी रूपमा राखेर त्यो 5वटालाई 7वटा गर्ने हो कि 3वटा गर्ने हो, कुन चाहिँ जस्तो नेपालको सामुदायिक वनको अवधारणा चाहिँ विश्वव्यापी रूपमा चाहिँ त्यसलाई सराहनीय हिसाबले अगाडि बढाएको छ। त्यस्तै गरेर यो 5वटाले गर्दाखेरि पनि मलाई के लाग्छ भन्दाखेरि यो योजनाहरू चाहिँ जुन हिसाबले हिजो धेरै योजनाहरू चाहिँ एउटा व्यवसायले लिनेछ, त्यसमा चाहिँ केही संशोधन आएको छ, कामहरू समयमा सम्पन्न हुने अवस्था आएको छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
यस्तै कुराहरू चाहिँ हुन्छ।
हस्, म राजेन्द्र शर्मा आउन चाहन्छु। अन्तिममा बुदागत रूपमा चाहिँ नेपाल सरकारलाई र अहिलेको संसदलाई यहाँको सुझाव के छ जसले विकास सुशासनलाई अझ प्रवर्धन गरोस् र कुनै पनि योजना ठेक्का समयमा सम्पन्न होस्? 1 2 3 4 5 यहाँ के सुझाव दिन चाहनुहुन्छ?
धेरै कुरा त मैले सम्भवतः राखेँ होइन। पहिलो कुरो हामीले अहिलेको यो जम्मैलाई समाधान गर्ने हो भने धेरै कमिटीहरू बनेर काम गर्नुपर्ने पनि छैन। पहिला अहिले रुग्ण आयोजना भनेकोमा हामीले छलफल गरेनौँ। रुग्ण आयोजनाहरूले हामीलाई दुःख दिन्छ, समय थप मात्रै समाधान होइन होइन। त्यसो भएकोले के गर्नुपर्छ भने एबिसी क ख ग तिनवटा श्रेणीमा कमसेकम अहिले रुग्ण भनेको के हो परिभाषासहित जाउँ, यो हो रुग्ण आयोजना, यिनीहरूलाई क ख गमा वर्गीकरण गरौँ, किनभने बजेटको सीमितता छ, यो हामी सबैले मान्नुपर्छ। त्यसो भइसकेपछि क श्रेणीमा हामीलाई नभई नहुने सम्पन्न हुने अवस्थामा परेको आयोजनालाई क श्रेणीमा वर्गीकरण गरौँ, त्यसमा बजेट एलोकेट गरौँ, अनि मान्यज्यूले भने जस्तो 90% हामी खर्च गर्न सक्छौँ। खमा हाम्रो बजेटले भ्याउने देखिएको हामीलाई आवश्यक भएको योजनाहरू राखौँ, यो P1 P2 project अरू सानालाई छोडौँ र राष्ट्रिय गौरवका आयोजनाहरूको सन्दर्भमा यसलाई लागू गरौँ। अनि सी श्रेणीमा चाहिँ हाम्रो बजेटले भ्याउने अथवा अहिले तत्काल पुरा गर्न नभए कतिपय योजनाको प्रगति नै खुलेको छैन, त्यो योजनालाई अहिले किन राख्ने, 3 वर्ष 4 वर्ष हामी नराखौँ। यो क ख र गमा वर्गीकरण गरेर कमा फोकस गरेर हामीले कामलाई अगाडि बढाउँ। त्यो गऱ्यो भने हामी तपाईँले भने जस्तो समयमा सक्न पनि सक्छौँ, अनि त्यसपछि गएर तपाईँको बजेट पनि दिन सक्छौँ र हामी 90% खर्च गर्न पनि सक्छौँ। पहिलो काम मेरो विचारमा एक श्रेणी छुट्याउनु पर्यो, वर्गीकरण गर्नु पर्यो।
यो श्रेणी छुट्याउनु पर्यो, वर्गीकरण गर्नु पर्यो। दोस्रो,
दोस्रो, यो अघि मैले भनेको सार्वजनिक खरिद ऐनलाई अब समयानुकूल लैजाने के हो, यसलाई साँच्चै काम गर्ने हिसाबले जिडिपीमा कन्ट्रिब्युट गर्ने, रोजगारी सिर्जना गर्ने गरी कसरी गर्ने भन्ने बारेमा छलफल चलाउँ। आजको भोलि हुँदैन, यो अलिकति समय लाग्ला, आम बहसको विषय हुनु पर्यो।
त्यो त आम बहसको विषय बनाउनु पर्यो।
तेस्रो भनेको मैले भन्न मिल्छ भने मान्यज्यूहरूलाई मेरो अनुरोध के हो भने कोठामा बसेर प्लान गरौँ, आयोजना प्रमुखलाई योजनामा पठाउँ। म तिनटै मात्रै भन्छु, चारवटा पनि चाहिँदैन मलाई। यो काम गर्ने बित्तिकै आयोजना आफै बाटोमा आउँछ।
त्यो आयोजना प्रमुखलाई नै अकाउन्टेबल बनाऊ, जवाफदेही बनाऊ।
आयोजना प्रमुख एकाउन्टेबल हुनुभयो, उहाँ बिचरा, उहाँ पिसिनु भएको छ, उहाँलाई काम गर्न सक्ने मोराल, उहाँको मनोबल बढाइदिनु पऱ्यो र उहाँलाई सुदृढीकरण गरिदिनु पऱ्यो कि अख्तियारमा आयोजना प्रमुख होइन, मान्यज्यूहरू हामी आउँछौँ भनेर गइदिनु पऱ्यो कि सचिवज्यू गइदिनु पऱ्यो अख्तियारमा। अख्तियारमा इन्जिनियर र आयोजना प्रमुखहरूलाई लाने बिचरा काम गराउने यो प्रवृत्ति भएन। महालेखाको जवाफदेही दिन सचिवज्यू र
अहिले त योजनाका आयोजनाका प्रमुखहरू त अख्तियारमा बयान दिन जाने कि परियोजना सञ्चालन गर्ने जस्तो भइरहेछ।
हो निर्देशन मान्यज्यूहरू र सचिवज्यू माला खादा लाएर निर्देशन दिनुहुन्छ, अनि अख्तियारमा र महालेखामा जानुपर्ने चाहिँ बिचरा काम गर्ने इन्जिनियर र हेर्नुहोस् सबै अख्तियारबाट भएको बाहिर आएको हेर्नुहोस् त, धेरै त काम गर्नेहरू चाहिँ हुनुहुन्छ।
इन्जिनियर र यो आयोजना प्रमुख छ।
भनेपछि यो प्रक्रियालाई अन्त्य गरौँ। अख्तियार र महालेखामा जानुपर्छ, मान्यज्यूहरू गइदिउँ, सचिवज्यू गइदिउँ होइन। अनि काम गर्न सकेन भने त सचिवज्यू र मान्यज्यू बसेर उहाँहरूलाई निर्ममतापूर्वक हटाइदिउँ होइन। यतिवटा गरिदिनु भयो भनेदेखि यो आयोजना सबै हामी ठाउँमा जान्छौँ है त।
कस्तो महत्त्वपूर्ण सुझाव, धेरै धन्यवाद सर यहाँलाई। अन्त्यमा एकदमै छोटकरीमा मान्यज्यूमा आउन चाहन्छु। खास गरी सांसद र संसदीय समितिको सभापतिको हैसियतमा तपाईँको भूमिका अलिकति महत्त्वपूर्ण हुन्छ। अहिले हाम्रो रवि सरले र राजेन्द्र सरले केही सुझाव दिनुभएको छ। यस्ता सुझावहरूलाई नीतिगत रूपमा रिफ्लेक्सन गर्ने, कार्यान्वयन गर्ने कुरामा यहाँको भूमिका के हुन्छ, यहाँको प्रतिबद्धता के हो?
मैले त आएदेखि नै अब सम्बन्धित निकायहरूसँग औपचारिक अनौपचारिक रूपमा छलफल गरिराखेको छु। अघि हाम्रो अध्यक्षज्यूले नै भन्नुभयो, उहाँहरूसँग पनि छलफल गरिराखेको छौँ। राजेन्द्र सरसँग पनि उहाँको पनि पढी पनि राखेका छौँ, कुरा पनि गरिराखेका छौँ। यस्तै विभिन्न निकाय र विभिन्न संस्थासँग पनि हामीले चाहिँ कुराहरू गरिराखेका छौँ। यी नीतिगत तहमा चाहिँ हामीले सुधार गर्नुपर्छ भनेर अहिले हामी लागिराखेका छौँ। अब यी 100 दिनका अब एउटा हाम्रो जुन लिस्ट बनाएको थियौँ त्यसलाई हामीले काम गऱ्यौँ। अब हामी थप नयाँ जस्तै अहिले जति आएका सुझावहरू छन् यिनीहरूलाई हामी सकारात्मक लिएर थप सुझाव सङ्कलन गरेर चाहिँ हामी अगाडि बढ्छौँ। र एउटा कुरा चाहिँ मलाई सरले भनेको कुरा नि के ठिक लाग्यो भन्दाखेरि प्रोजेक्ट म्यानेजरलाई चाहिँ अकाउन्टेबल बनाउने, नीतिगत तहमा हामीले स्पष्टता दिने। फेरि जस्तै हामी अनुगमनमा जाँदैछौँ भने हामीले निर्देशन दिने भन्दाखेरि पनि हामी आफू त्यसमा बुझ्ने र उहाँलाई कहाँ कहाँ सहजीकरण गर्नुपर्छ त्यो बुझेर त्यो सहजीकरण गर्ने हो र काम गर्नु भएन भने उहाँहरूलाई निर्मम ढङ्गले चाहिँ त्यो कारबाहीभित्र जाने। यो चाहिँ एकदमै राइट प्र्याक्टिस हुन्छ, त्यो प्र्याक्टिस हामी गर्छौँ। र तपाईँले देख्नु पनि हुन्छ, हामीले समितिको निर्णय गर्दाखेरि निर्देशन दिन्छौँ, तर निर्देशन दिँदा यो परियोजना 10 दिनमा सक्नु, 20 दिनमा सक्नु भन्दैनौँ। अस्ति पनि हामीले एउटा निर्णय के गर्यौँ भन्दाखेरि 15 दिनभित्र 3 करोड जनताले खानेपानी कसरी चाहिँ उपलब्ध गराउनुहुन्छ, त्यसको प्लान के छ, त्यो प्लान चाहिँ 15 दिनमा दिनलाई निर्देशन दिएको, उहाँहरूलाई त्यो धारा जोड्न निर्देशन दिएको होइन। किनभने हाम्रो कर्तव्य के हो त्यो पनि हामीले बुझ्न जरुरत छ।
हस्, हामी अपेक्षा गर्छौँ यहाँहरूको सक्रियताले अहिले जुन उठेका सवालहरू, नीतिगत सवालहरूलाई एड्रेस गर्नको लागि योगदान गरोस्। कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा यहाँहरू तिनैजनालाई धेरै धन्यवाद। आजको कार्यक्रमबाट बिदा माग्छु। नमस्कार।
Policy Dialogue.